क्या।
लट अफ टाइम्स त्यो क्युरियोसिटी एकदमै इम्पोर्टेन्ट पार्ट हो जे पनि कुरामा सक्सिड गर्नको लागि। त्यो अन्डरस्ट्यान्डिङ नभएपछि क्युरियोसिटी नै नहुने हो। That's like understanding is so important basic लेभल्समा। म त एकदम फेसिनेटेड भएँ कि आजकलको स्टुडेन्टहरूले यस्तो प्र्याक्टिकल नलेज अनि यस्तो स्केलमा बनाउनु सकिरहेको छ, होइन? Because पहिला बेसिक कन्सेप्ट्सहरू पनि हाम्रो बेलामा त्यो बुझ्ने भन्ने कुरै थिएन, रटने थियो अघि भने जस्तो कति कुराहरू। बट जुन स्केलमा अगेन संसार अगाडि गइरहेको छ, you C Claude, अहिले everybody is using Claude, जो पनि प्रोग्राममा भएको जस्तो फिल हुन्छ। अल these एलएलएमहरू आइरहेको छ, अल these चाइनाको हेर्दा रोबोटिक्सहरू कहाँ पुगिरहेको छ। एट टाइम्स ल हामी त कहाँ पछाडि पऱ्यो कि भन्ने क्वेसन पनि आउने कि। सो यो स्केलमा हेर्दाखेरि of course we have limitations नि, होइन? हाम्रो बजेटदेखि लिएर फन्डिङदेखि लिएर धेरै कुराहरू, त्यो मात्र पनि होइन, हामीले अलिकता लेट स्टार्ट गऱ्यौँ होला, होइन? एजुकेसनदेखि लिएर यो प्रायोरिटी अन सर्टन स्टेमहरूमा। तर अहिलेको कन्टेक्समा पुग्दाखेरि अगेन म बाहिरबाट हेर्दा त ओके, are we बिस्तारै बिस्तारै क्याचअप गरेर आएको, like where do think we are अहिले?
अब त्यही एगेन एकदमै म्यासिभ लेभलको थट प्रोसेसमा जाने अथवा त्यो सिचुएसन एनालाइसिस गर्ने हो भने हामीले चाहिँ हामी छैनौँ कि कतै पनि जस्तो चाहिँ लाग्छ, होइन? तर अब हामी ग्लोबल्ली यो इभेन्ट्सहरूमा इन्गेज भइराखेको हुन्छौँ, त्यस पछाडि कन्फरेन्सेसहरू जोइन गरिराखेको हुन्छौँ, प्लस यस्तो कम्पिटिसन्सहरूमा नेपाललाई रिप्रेजेन्ट गरेर गइराखेको छौँ। सो अहिले रोबोटिक्सकै एजुकेसन्सको लाइनमा र स्किल सेट्सको लाइनमा हेर्ने हो भने हामी टप 50भित्र पर्छौँ जस्तो लाग्छ मलाई चाहिँ। किनभने हाम्रो नेक्स्ट जेनेरेसन्सहरू अहिले अघि मैले भने जस्तै उनीहरू स्कुल लेभलदेखि ग्रो अप भइरहेका छन्, होइन? उनीहरूलाई कोडिङको कुरा पनि सिकिरहेका छन्, एआईको कुरा पनि बुझिरहेका छन्, हार्डवेयरको कुराहरू देखिरहेका छन्, होइन? They know what is robot, होइन? पहिला पहिला रोबोट भनेको के हो भनेर बुझाउनु पर्थ्यो भने उनीहरूले अहिलेको दिनमा चाहिँ कस्तो रोबोट आइसक्यो, कस्तो फङ्सनालिटी छ र म के बनाउन चाहन्छु भन्ने टाइपको इमेजिनेसन्स चाहिँ बढिराखेको छ। र त्यो कुरा चाहिँ it's not only Kathmandu centric पनि भनेर कसरी बुझ्न सकिन्छ भन्दा बेला बेलामा न्युजमा आइरहेको छ नि त, होइन? के अरे, सुदूरपश्चिमको बच्चाले यो बनाए अरे।
हो नि।
होइन? माथि प्युठानको बच्चाले ड्रोन उडाए अरे भनेर आइरहेको मिनिङ चाहिँ के भन्दाखेरि त्यो नलेज चाहिँ हाम्रो एकदमै ग्रासरुट लेभलमा चाहिँ ट्रान्सफर भइराखेको छ, होइन? त्यो सँगैसँगै अब अलिकति प्रडक्ट लाइनमा पनि हेर्ने हो भने हामीले यो 2010देखि जब रोबोटिक्स एसोसिएसन अफ नेपाल सुरु भयो, त्यो बेलादेखि हामी चाहिँ I think कुनै पनि अर्गनाइजेसनले यसरी काम चाहिँ गरेन होला भन्दाखेरि त्यस्तो अलि अर्कै बुझिन्छ, होइन?
एसोसिएसन।
होइन, एसोसिएसनले भन्नु अब हामीले चाहिँ कहिले पनि यसरी सोचेनौँ कि यो चाहिँ हाम्रो कुनै के अरे टास्क हो, होइन?
पनि एसोसिएसन।
हामीले चाहिँ एउटा लिमिटेड काम गर्नुपर्छ भनेर सोचेन कि there were so many infinite things to do, होइन? हामी गराए गरे पनि भयौँ क्या लिटरली, होइन? भनेपछि त्यो बेलादेखि नै स्कुल लेभलमा रोबोटिक्स सिकाउने, त्यो 2010देखि कुरा गरेर यन्त्र भन्ने इभेन्ट हामीले लास्ट टाइम पनि गफ गरेको थियो। यन्त्र जस्तो इभेन्टहरू काठमाडौँमा गर्ने, त्यस पछाडि पोखरामा गर्ने, विराटनगरमा गर्ने, होइन? त्यसलाई कन्टिन्युसली गर्दै गर्दै गयौँ, जुन चाहिँ अहिले 10th version, 11th भर्जनतिर मुभ गरिरहेछ भने चाहिँ त्यस पछाडि गभर्मेन्टसँग ब्याक टु ब्याक इन्गेज भइराख्ने, त्यसले चाहिँ एउटा इको सिस्टम बिल्ड गरिदियो। र त्यो इको सिस्टम बिल्ड हुँदै गर्दाखेरि चाहिँ त्यहीँबाट नेक्स्ट जेनेरेसन्सहरू चाहिँ पुलअप हुँदै गयो क्या। सो त्यो पुलअप भएर के भएको छ भन्दा त्यो नेक्स्ट जेनेरेसन्सहरू आजको दिनमा इनोभेटर्सहरू भएको छन्। भनेपछि नेपालमा इन हाउस रोबोटै बनाउने क्यापेसिटी बिल्ड भइसक्यो, होइन? जस्तै हाम्रै यहीँको भाइहरूले, के अरे, नेपालमा हाम्रो कम्पिटिसनमा आएको भाइहरूले चाहिँ अब ग्रिटिङ रोबोटहरू बनाए, जुन चाहिँ एनटिसी जस्तो ठाउँहरूमा बेच्यो, होइन? अब एकदमै त्यो हामीले we cannot compare it with the अब चाइनाको रोबोटहरू, तर यहीँबाट बनाएर त्यो फुल्ली इन्टरेक्सन गरिरहेको छ प्रडक्ट लेभलमा। भनेपछि त्यो already it's happening. Coffee making machines जस्तो इनोभेटिभ मेसिन्सहरू उनीहरूले आफैले बनाइरहेछन् यहीँ।
बनिरहेको छ।
नेपालमा।
होइन, कन्ट्रोल सिस्टमहरू हाइड्रो पावरको लागि मजाले बनाइराखेको छन्। बम डिस्पोजल रोबोटहरू हामी पहिला पनि कुरा गरिसकेका छौँ, त्यो बनाइराखेको छन्। भनेपछि चाहिँ यहीँको इको सिस्टमको प्लेयर्सहरू अब सार्क ट्याङ्कहरूमा गएर, अघि हामीले कुरा गरेर, सार्क ट्याङ्कमा गएर पैसा उठाइरहेका छन्, होइन? करोडौँको डिल्सहरू लिइरहेका छन्।
भनेपछि त्यो क्यापेसिटी चाहिँ एउटा बिल्ड भइसकेको छ। यी हार्डवेयर इनोभेसन्सको टर्ममा चाहिँ मेबी हामी टप 100 कन्ट्रिजभित्र पनि पर्छौँ, किन बनाउन सक्ने क्यापेसिटीमा है। इम्प्लिमेन्टेसन त्यो अर्को लाइनबाट छ। तर अब त्यसलाई अझै नेक्स्ट स्केलमा हेर्ने हो भने जस्तै इन्डस्ट्रियल अटोमेसनको कुराहरू आउँछ, इन्डस्ट्रीमा चाहिँ कसरी चाहिँ नयाँ टेक्नोलोजीहरू इन्टिग्रेसन्सहरू भइरहेछ भनेर सोच्यो भने चाहिँ त्यहाँ चाहिँ हामी मिस गरिरहेछौँ। किनभने नेपाल जस्तो कन्ट्रीले जहिले पनि के बुझ्नुपर्छ भन्दाखेरि हामी ब्याकवर्ड भइरहेको कारण चाहिँ हामीले आफूले कमाउन सक्ने इन्भाइरोमेन्ट क्रिएट नगरेर हो, होइन? त्यो इन्भाइरोमेन्ट क्रिएट गर्न सक्ने भनेको हामीसँग भएको नेचुरल रिसोर्सेसको म्याक्सिमम् युटिलाइजेसन गरेर हो, होइन? त्यो नेचुरल रिसोर्सेस म्याक्सिमम् युटिलाइजेसन कसरी मात्र हुन्छ भन्दा जब इन्डस्ट्रीहरू चाहिँ इस्ट्याब्लिस हुन्छ। र त्यो इन्डस्ट्री पनि कस्तो हुनुपर्छ भन्दाखेरि इफिसियन्ट हुनुपर्छ अथवा अब अहिलेको टर्म्समा इन्टेलिजेन्ट हुनुपर्छ, होइन? र हाम्रो इन्डस्ट्रीहरू जुन चाहिँ ब्याक इन टाइम 15-20 वर्ष अगाडि बनाएको थियो, त्यही इन्डस्ट्रीहरू रन भइरहेछ भनेपछि अहिले लेटेस्टली अब हुन्डाईको, यो हाम्रो रोयल इनफिल्डको एसेम्ब्लिङ इन्डस्ट्रीहरू त बन्यो, तर स्टिल त्यो भनेको एकदमै एसेम्ब्ली फोकस इन्डस्ट्रीहरू मात्र हो। भनेपछि हामीले इन्डस्ट्री चाहिँ अलिकति पछाडि छौँ। भनेपछि त्यो वर्ल्डमा कम्पिट गर्ने लायक चाहिँ हामी त्यतातिर चाहिँ छैनौँ। तर त्यो बियोन्ड यसलाई सेगमेन्टिकल्ली हेर्ने हो भने अन्टरप्रेनरसिपको लाइनमा पनि we are good, होइन? फन्डिङहरू आइरहेछ। यो प्रायः जसो जति पनि अहिले आइइडिआईले चाहिँ वर्ल्ड नेपालभरि चाहिँ सबलाई आफ्नो आइडिया पठाऊ भन्छ र इन्भेस्टमेन्टहरू गरिरहेछ, 10 लाखसम्म पैसा दिन्छ लोनमा, होइन? भनेपछि त्यसमा चाहिँ प्रायः जसो तपाईँहरूको आइसिटीको रोबोटिक्सको आइरहेछ भन्छ क्या उनीहरूले। त्यो किन भनिरहेछ भन्दाखेरि त्यो स्टार्टअपहरू चाहिँ यसमा टन्नै आइरहेछ र उनीहरूलाई चाहिँ ए हामीले चाहिँ अबको नेक्स्ट स्टार्टअपहरूलाई फन्ड पनि गर्नुपर्छ भनेर यो भिसीहरूले, त्यस पछाडि जस्तै एनवाइएफ जस्तो अर्गनाइजेसन्सहरूले चाहिँ प्रायः जसो यस्तै खालको स्टार्टअपलाई चाहिँ फन्ड गरिरहेछ। अस्ति भर्खर स्टार्टअप अवार्ड भएको थियो, त्यहाँ पनि उनीहरूले जित्यो। भनेपछि ओभरअल इकोसिस्टममा हेर्ने हो भने हामी पछाडि चाहिँ होइन, तर ग्लोबल्ली हामी ठुलो इकोनोमिक्ससँग कम्पेयर गऱ्यो भने चाहिँ हामी पछाडि हो, युएस, चाइना, जापान, होइन? र युरोपियन कन्ट्रिजहरूसम्म यसमा वरिड छन् खास, होइन? किनभने युरोपियन कन्ट्रिजमा पनि उनीहरूले एउटा टाइममा चाहिँ इनोभेसनलाई लुज गर्यो र उनीहरूले आफ्नो इकोसिस्टम बिल्ड गर्न सकेन भने उनीहरूले गर्न नसकेर उनीहरू त्यो सिचुएसनमा छन् भने चाहिँ हामी पनि त्यही सिचुएसनमा छौँ। र एउटा लेभल प्लेइङ फिल्ड चाहिँ के हो भन्दाखेरि हामीले कुनै पनि प्रब्लम स्टेटमेन्टलाई चाहिँ सोचेर सोल्युसन्सहरू डिजाइन गऱ्यौँ भने हामीले युरोपियन कन्ट्रीसँग नै कम्पिट गर्न सक्छौँ, होइन? तर it's all about हाम्रो कस्तो खालको क्यापेसिटी, कुन प्रब्लम स्टेटमेन्ट, कुन खालको प्रडक्ट हामीले डिजाइन गर्छौँ। सो I would say जसरी ग्रोथ भइरहेछ त्यो हिसाबले चाहिँ हाम्रो future is real positive on that side. तर अर्को एउटा प्रब्लम स्टेटमेन्ट हामी एकदमै वर्कआउट गर्न खोजिरहेको भनेको चाहिँ जस्तै हामीले बच्चाहरूको स्किल सेट त बढायो भन्यौँ, होइन? उनीहरू एउटा लेभलमा पुगिरहेछन् भन्यौँ, तर एउटा लेभलमा गएर चाहिँ हाम्रो सबै यहाँको इकोसिस्टम चाहिँ अहिले सेचुरेट भइरहेछ, saturate in terms of the skill sets, होइन? किनभने हामीले एउटा हार्डवेयरको स्किल सेट्स ट्रान्सफर गऱ्यौँ, अब जस्तै रास्पबेरी पाईहरू चलाउन सिकायौँ, होइन? एज कम्प्युटिङहरू सिकायौँ, अर्डिनोहरू चलाउन सिकायौँ, अलिअलि पिएलसीहरू चलाउन सिकिरहेछन्, होइन? तर त्यस पछाडिको नेक्स्ट स्टेप जुन हुन्छ, होइन, त्योमा चाहिँ एक्सेस पाएको छैन, होइन? त्यसले गर्दाखेरि एउटा ग्रोथ चाहिँ हाम्रो अलिकति अहिले स्टप भएको छ।
सो एक्सेस पाएको छैन भन्नाले कस्तो कुरामा?
अब जस्तै हाम्रो यहाँ प्रायः स्काडा सिस्टमहरूमा काम गर्नु पऱ्यो दाइ भनेर आउँछ।
त्यो भने।
होइन, स्काडा सिस्टम भनेको अघि नै जुन इन्डस्ट्रियल अटोमेसनको कुरा गरेँ नि, त्यहाँ इन्डस्ट्रियल अटोमेसन गर्नको लागि जस्तै कन्भेयर बेल्ट चलाउनु पऱ्यो भने चाहिँ कन्भेयर बेल्ट चलाउनको लागि चाहिँ you need to know the how to do a SCADA programming क्या, होइन? भनेपछि त्यो स्काडा प्रोग्रामिङ चाहिँ हामीले यहाँ सिकाउनु पाएन, किनभने इन्डस्ट्री नै छैन। र त्यो कुरा चाहिँ कलेजमा पनि एटलिस्ट हुन्छ नि, मिनी स्केलको होइन, प्रोग्रामिङ गर्न सिकाउनको लागि त्यो एक्सेस भइदियो भने त हुन्थ्यो नि त। त्यो पनि छैन, किनभने कलेजको अब त्यो फेरि आफ्नो अर्कै लाइन छ, होइन? त्यसमा हामी फेरि छुट्टै गफ गरौँला। भनेपछि त्यहाँ पनि उनीहरू स्टप भइरहेछ। अब अहिले ग्लोबल्ली चाहिँ जस्तै हामी एजेन्टिक एआईको कुरा गरिरहेछौँ, हो। अब एजेन्टिक एआई चाहिँ ग्लोबल्ली आयो, यहाँ नेपालको कसैले पनि चलाउन सिकिरहेको छैन। आफै सेल्फ सिक्ने एउटा पार्ट छ, तर मैले जेनरलाइज गरेर भन्दै गर्दाखेरि चाहिँ त्यो उनीहरूले कसरी एजेन्टिक एआई रन गर्ने र अब जस्तै क्वाड्रुपल रोबोट्सहरू होस् अथवा ह्युमनोइड रोबोट्सहरू कसरी चलाउनु त, त्यो पनि उनीहरूले सिक्न सकिरहेको छैन, होइन? कम्प्युटर भिजनहरू त्यो पनि राम्रोसित सिकिन पाइरहेको छैन। भनिसकेपछि एउटा सिचुएसनमा गएर चाहिँ हाम्रो स्किल सेट चाहिँ सेचुरेट भएको सिचुएसन चाहिँ हो।
जस्तो कि
अलङ विथ that अर्को चाहिँ के छ भन्दाखेरि स्किल सेट सिक्नको लागि स्टुडेन्टले आफैले आफूलाई कतिसम्म पुस गर्ने? ल ठिक छ, अनलाइन अभाइलेबल छ सर्टेन चिजहरू, सो कतिचोटि पे गर्ने र कतिसम्म पे गर्ने, होइन? आफ्टर that पैसा तिरिसकेपछि त हामीले भिजुअल्ली पो त्यो पढ्न पायौँ, होइन? हार्डवेयर सबैजनासँग अभाइलेबल नहुनसक्छ, होइन? हार्डवेयर पनि छ, त्यो पनि छ, तर कतिचोटि त्यसमा र कसले इन्भेस्टमेन्ट गरिदिने? सो रिसेन्टली अब अहिले हामी त्यो अझै डिटेलमा गफ गर्छौँ। हामीसँग अहिले युनिट्रीको रोबोट्सहरू छ, ह्युमनोइड छ, एडभान्स इडियु पनि छ, होइन? डग पनि छ, डगमा पनि इडियु भर्जन पनि छ। नेपालमा फर्स्ट टाइम युनिट्रीको डग रोबोट चाहिँ हामीले आजभन्दा 2 वर्ष अराउन्ड टेन्टेटिभ लिएर आएको थियौँ फर्स्ट टाइम, होइन? एकदम एक्साइटेड भयो, होइन? त्यसको छुट्टै एउटा स्टोरी छ।
यो पडकास्ट पहिला
सेयर गरौँला। अहिलेको हाम्रो च्यालेन्ज भने हामीसँग इडियु पनि छ, तर के छ भन्दाखेरि त्यसलाई चलाउनको लागि स्किल सेट र चाहिने रिसोर्सेसमा इन्भेस्टमेन्ट एकदमै कम छ कि। अब गभर्मेन्टसँग आफ्नै प्रायोरिटिजहरू छन्, युनिभर्सिटी कलेजेसहरू क्यापेबल छैनन् अकर्डिङ टु देम, होइन? अभियसली अब उहाँहरूको पनि धेरैवटा टास्क छ, अब आफ्नै डे टु डे लाइफमा हुनुहुन्छ। सो यो चिजहरूले चाहिँ अघि जुन हामी गफ गर्दै थियौँ, सेचुरेटेड भइरहेछ। So these are also the things जहाँ गएर एउटा लिमिटेसनमा पुग्छ कि। अनि स्टुडेन्ट have to think, ए ल अब चाहिँ म बाहिर जानु पऱ्यो है। म स्पेसिफिक नामै लिएर भन्छु, कापालिक भाइ हाम्रो, होइन? ऊ एकदम रोबोटिक्समा राम्रो, 2018मै हो, हाम्रो यन्त्र 7 भएको थियो, त्यतिखेरै उसले ठ्याक्क हाम्रो यो सोफिया जस्तै रोबोट नेपालमा बनाएको थियो कि रुबेला, होइन?
रुबेला।
उसले अनि लिएर आयो इभेन्टमा, हाम्रो देखायो मजाले, it was highlighted also, होइन? ऊ त्यसपछि उसको इन्जिनियरिङ सकिसकेपछि ऊ यहाँ स्ट्रगल गरिरह्यो कि उसले जे जे काम पायो, होइन? अब काहीँ इनाग्रेसनमा, होइन, अथवा काहीँ कहिले केही सफ्टवेयरसँग रिलेटेड, काहीँ केही इलेक्ट्रोनिक्स हार्डवेयरसँग रिलेटेड उसले गर्दै गयो। अनि उसले जहिले पनि आएर भनिरहन्थ्यो कि दाइ, नेपालमा अब के गर्ने, मसँग अब अगाडि गर्न केही छँदै छैन, छँदै छैन। एट the and अहिले ऊ युएस गयो मास्टर्स गर्नको लागि फुल स्कलरसिपमा, is working in Unitree, अनि he's saying, "I'm more than happy" के, मोर देन ह्याप्पी। आफ्टर यत्रो इयर वेट गरिसकेपछि I'm back to robotics. उसले यहाँ I think electronics engineering उसले गरेको थियो थापथलीबाट। त्यो सकेर उसले यहाँ आफ्नो रोबोटिक्समा इन्कम र आफ्नो सबै चिज म्यानेज गर्न नसकेको भएर ऊ चाहिँ ठ्याक्क त्यसपछि IT सेक्टरमा इन हुनु पऱ्यो कि वेब डेभलपमेन्टहरूतिर, होइन? अनि जब उसले अपर्च्युनिटी पायो फेरि रोबोटिक्समा गर्नलाई, he went to US. अहिले उसले चाहिँ ह्युमनोइडलाई कसरी मसरुम चाहिँ पिक गर्न सकिन्छ त भनेर उसले वर्कआउट गर्दैछ अहिले प्रेजेन्ट टाइममा चाहिँ। सो यस्तो यस्तो सिचुएसन पनि छ जसले गर्दाखेरि चाहिँ हाम्रो ह्युमन रिसोर्सेस, एकदम स्किल्ड ह्युमन रिसोर्सेस चाहिँ हामीले लुज गर्नु परिरहेको छ कि। सो सो नेपालबाट खाडी मुलुकमा होइन, हामीले ट्यालेन्टहरू पनि बाहिर पठाइरहेको छौँ ल्याक अफ रिसोर्सेसहरू भएर।
ट्यालेन्टहरू। अब त्यसमा मेरो डिफ्रेन्ट लाइन चाहिँ छ एउटा, के भन्दाखेरि अब यहाँनिर स्टक हुनु चाहिँ पर्दैन, होइन? You can go, you can explore and then you can come back and give back, होइन? तर अब त्यो टाइम लाइनमा एउटा मात्र प्रब्लम चाहिँ के भन्दाखेरि उनीहरू गइसके पछाडि यहाँको जुन अर्को ग्रोइङ भइरहेछ, उनीहरूलाई चाहिँ कसरी ग्रो गर्ने त, होइन? उनीहरूलाई कसरी चाहिँ नेक्स्ट स्किल सेट्स दिने त? तर जानु चाहिँ पर्छ, किनभने जब उनीहरू जान्छन्, जब चाहिँ नेक्स्ट प्लेटफर्ममा चाहिँ प्ले गर्ने मौका पाउँछन्, त्यस पछाडि मात्र त्यो लर्निङ्स र एक्सपिरियन्स चाहिँ बिल्ड हुन्छ क्या।
हामी अहिले ग्लोबल सबै यो प्रोग्रामहरूमा गइरहेछौँ, ग्लोबल इभेन्टहरूमा गइरहेछौँ। त्यहाँ गइसकेपछि जब टेक्नोलोजी देखिन्छ, अनि बल्ल चाहिँ ए ल, यो भिजन्सहरू हामीलाई पनि त्यो सेट हुँदै आउँछ क्या, होइन? त्यो सेट हुँदै आइसकेपछि बल्ल हामीले चाहिँ त्यो लाइनमा काम गर्ने मौका पाइरहेछौँ, होइन? यो प्रब्लम स्टेटमेन्ट पनि हामीले किन भन्न सक्यो भन्दाखेरि हामीले देख्यौँ नि त, होइन? लास्ट टाइम पनि हाम्रो कन्भर्सेसन हुँदाखेरि त्यहाँ जानुभन्दा अगाडिसम्म हामी एउटा उसमा थियौँ क्या, स्ट्रक्चरमा थियौँ, यो यो गर्नुपर्छ, हामी एउटा पाथवेजमा गइरहेको थियौँ। त्यो देखिसके पछाडि चाहिँ ल होइन, we are missing on so many things. Machine लर्निङको कुरा उनीहरू कहाँ पुगिसक्यो, हाम्रो त सुरु पनि गरेको छैन, होइन? आजको दिनमा यहीँ रोबोटिक्स कम्पनीमा लाग्ने हाम्रो मेजरली अघि हामीले राम्रो कुरा गरे पनि अब उनीहरू त्यहाँ स्टक भएको लाइनै त्यही हो। अब मसिन लर्निङ, नयाँ टेक्नोलोजीहरूमा उनीहरू डिप लर्निङको कुराहरू उनीहरू सिकेकै छैन, सिक्नै पाएको छैन, होइन? अनि उता गयो, उनीहरूको कम्प्युटर भिजन अथवा डेक्स्टरस ह्यान्ड्सहरू बनाइरहेछ, यहाँको त अब हाम्रो डमीवाला चलिरहेको हुन्छ, होइन? भनेपछि चाहिँ त्यो एउटा फुल्ली तपाईँको मिसिङ लिङ्क चाहिँ हामीले भेट्यौँ क्या। भनेको हाम्रो जेनेरेसन्सले जति धेरै बाहिर गएर एक्सपिरियन्स गर्छ, त्यति धेरै चाहिँ नयाँ कुरा, बाटोहरू पत्ता लगाउँछ र त्यो बाटो पत्ता लगाइसकेपछि चाहिँ यो ट्र्याकहरू पनि बिल्ड हुँदै जान्छ। अब त्यसमा हामी जस्तो अर्गनाइजेसनले त्यो पाथवे त क्रिएट गरिदिन्छौँ नै, तर कस्तो हुँदो रहेछ भन्दाखेरि फर्स्ट स्टेजमा चाहिँ कस्तो थियो, लिमिटेड सर्कल थियो, होइन? हामी 10वटा स्कुल कुरा गरेको थियौँ, 100वटा स्कुल कुरा गरेको थियौँ। अब त्यो त होल नेसन भइसक्यो नि त, होइन? होल नेसन नै गइसके पछाडि चाहिँ अनि त्यो क्यापेसिटी चाहिँ म्याक्सिमाइज गर्न पनि हुँदो रहेछ। Everybody has to be on the field, everybody has to हुन्छ नि, take the arms on, and त्यस पछाडि त्यसमा लाग्नुपर्ने जस्तो सिचुएसन चाहिँ भन्दो रहेछ।